देवचुली नेपालको गण्डकी प्रदेश नवरपुर जिल्लामा अवस्थित एक प्रसिद्ध प्राकृतिक र सांस्कृतिक गन्तव्य। सो गाइस, सबैलाई नमस्ते, फेरि पनि welcome to my blog. अब चाहिँ हामी सबै साथीभाइहरू मिलेर देवचुली जाँदैछौँ। देवचुली नवरपुर जिल्ला गण्डकी प्रदेशमा पर्दछ। देवचुली डाँडा समुद्री तहबाट 1936 मिटरमा पर्दछ भने हामी बुटोल नारायणगढ सडक खण्ड हुँदै अघि बढ्नेछौँ। हामी 11 जना देवचुली जाने निर्णय गऱ्यौँ र देवचुली जानलाई बाटो लाग्यौँ। बाटो लाग्दै गर्दा जिस्किँदै, ख्यालठट्टा गर्दै र रमाइला क्षणहरूलाई समेट्दै मिठा पलहरू हामीले गाँस्दै गयौँ। पश्चिमबाट घाम अस्ताउँदै गर्दा हामी बाटो लागिरहेका थियौँ। बाटो लाग्ने क्रममा हामीले धेरै कुराहरू गऱ्यौँ, जसले हामीलाई देवचुली डाँडा नभइकन हाम्रो यादगारको एउटा डाँडाको रूपमा परिवर्तन लियो। देवचुली जाँदै गर्दा रात पर्ने हुनाले हामी बाटोमा बसेर सरसल्लाह गरी देवचुली नगइकन पोखरी चोक हुँदै मास्तिर धोबाडी जाने निर्णय गऱ्यौँ। पोखरी हुँदै हामी धोबाडी जाँदै गर्दा धोबाडी पाहुना घरमा गई भण्डारी दाइका बसेर मिठा गफगाफ गऱ्यौँ।
अनि रुद्रसेन राजा भन्ने यसको चाहिँ चामल दाल खाने त्यो राजाको चाहिँ त्यो बुलिन्टार
लाइट हो। लग्जरी।
उहाँ मुस्ताङबाट कालीगण्डकी यहाँ बुलिन्टार यहाँ करिडोर भन्छ नि, त्यो।
करिडोर
अनि यसको भाइ चित्रसेन, चितवनको राजा, अनि चितवन भएको त्यो हुनु।
हजुर।
अनि यहाँको मगरहरू दिनै पछि राँगा काट्यो है, खुसी हुन्छ। आज काटेन भने भोलि ल यसलाई हटा भन्छ। सबै ठाउँको गढीमा के छ थाहा छ? एउटा भग्नावशेष छ, यहाँ एउटा इँटा पनि पाउँदैन।
ए छैन के पनि भग्नावशेष छैन, संरचना छैन,
सब के माथि जाने घुम्ने त्यो ठाउँ छ।
ए
अनि यहाँ माछापुच्छ्रे हिमालदेखि लिएर अन्नपूर्ण बेस क्याम्प लिएर टोटली हिमाल भोलि बिहान छलल देखिन्छ फेरि। अहिले थोरै खाने, भोलि बिहान माथि चढ्ने, अनि आएर फेरि खाने, भोलि चढ्ने।
हुन्छ।
गुड मर्निङ गाइस होइन, हामी चाहिँ बिहान बिहान आज 3:30 बजी बिउजेर देवचुली डाँडा जाँदैछौँ। हामी चाहिँ देवचुली डाँडा अलिकति यता के अरे यो धोबाडी आएर बसेको थियौँ राति देवचुलीमा होटल अलिक प्याक भएर फेरि हामी फ्राइडे नाइटमा हिँडेको। अनि त्यही हो, बाटो चाहिँ अलिअलि अफरोड छ। मेरो अब धोबाडीबाट चार्ज गर्नु पाएन मोबाइल स्विच अफ भएर, त्यही माथि नेटवर्क पनि नै कसैलाई कल गर्छ भने होइन, नेटवर्क पनि कति कति टिक्ने, डाटा हटाउँदा नटिक्ने होइन। अनि त्यसले बाटो चाहिँ पुरै अफरोड छ। अनि अहिले चाहिँ हामी लगभग 6-7 जना चाहिँ देवचुली डाँडा जाँदैछौँ, अरू चाहिँ होटलमै छन्। हामी अहिले दिउँसो देवचुली डाँडाको भ्यू हेरेर हामी पिकअप गर्न पुग्नेछौँ। यस्तै गरी पछाडि आउँदैछन्, अब के के हुन्छ हेर्दै जाऊँ। सो सी वान देवचुली डाँडा, सो बाई बाई। बिहानको 4 बजेको अन्धकारमा हामी बत्तीको सहाराले देवचुली डाँडाको अघि बढ्यौँ। देवचुली डाँडाले बोलाएसँगै हामी अघि बढ्दै थियौँ।
डाँडाको उकालो लाग्दै होइन, अब थाकेर केटाहरू कोही तल बसे, म बिचमा छु, दुईजना चाहिँ अगाडि पुगेँ। त्यसरी बिस्तारै आनन्दले गइयो बाटो आनन्दको, तर उकालो छ, धेरै नै उकालो हो। अनि त्यही हो, बिस्तारै बिस्तारै हिँड्ने हामी, भ्यूहरू खुल्लिँदैछ बिस्तारै बिस्तारै। अब त्यही हो, थाकियो अरूभन्दा नि के कसो हुन्छ अगाडि हेर्दै जाउँला। सो अब अहिले चाहिँ अलि माथि गरे भिडियोमा आउँछु। So bye.
देवचुली डाँडाबाट सूर्योदय र सूर्यास्त।
आकर्षक दृष्टिसँगै हेर्न सकिन्छ। देवचुलीको डाँडाबाट धौलागिरी र माछापुच्छ्रे लगायत विभिन्न हिमशिखरहरू प्रष्ट रूपमा हामीले देख्न सकिन्छ। यस क्षेत्रमा विशेष गरी थारु समुदायको संस्कृति, नाचगान, भोज र गाउँको जीवनशैलीले आगन्तुकलाई आकर्षक गर्दछ। वरपर जङ्गल, नारायणी नदीको नजिकपन तथा चितवन राष्ट्रिय निकुञ्जको उपस्थितिले देवचुलीलाई प्राकृतिक हिसाबले मनोरञ्जन दिएको छ। देवचुलीले छोटो र सजिलो ट्रेक मार्ग भएकोले सुरुवात ट्रेक गर्ने यात्रुहरूलाई सहज बनाउँदछ। चितवन राष्ट्रिय निकुञ्ज नजिक भएकोले चराचुरुङ्गी र जनावरहरू हामीले देख्न सकिन्छ। देवचुलीलाई धार्मिक स्थलमा हेर्ने हो भने देवचुली माई मन्दिर र स्थानीय देवालय र सांस्कृतिक स्थलहरू प्रसिद्ध रूपमा हेर्न सकिन्छ। देवचुली डाँडाबाट झर्दा हामी एकदमै रमाइरहेका थियौँ। हावा चलिरहेको, बाटो हल्का चिप्लो तर तागत भने अलि बेसी। हामी कमिलाको ताती जस्तै भिरालो झर्दा हाँस्दै खेल्दै त्यो पलहरूलाई झन खास र यादगार बनाइरहेका थियौँ। हामी भर्खरै झुल्किरहेको घामको किरण हेर्दै चिसो मौसममा आगो ताप्दै गफ गर्दै बसेका थियौँ। बोल्दा बोल्दै साथीहरूका धेरै सुख दुःख साटिए। त्यो मन बिहानको न्यानो आगो र कुराकानीले पलहरूलाई झनै विशेष बनायो। हामी मिठा कुराकानी र छोटो दूरीको ट्रेकका सम्झनालाई मनमा राख्दै पोखरीमा भेला भइयो। पोखरीमै फलेको सुन्तला किनेर देवचुली र पोखरी दुवैलाई बिदाई गरियो। त्यसपछि आफ्ना घर फर्किँदा हाम्रो यो छोटो तर यादगार यात्रा यहीँ समाप्त भयो। बाई।